आज हामीले बाँझोमा डाइरेक्ट धान खेती साथमा कोदो अनि भटमास खेती गर्ने तरिका सिकाउँदैछौँ र यसमा आज हामीले पर्फेक्ट आइडिया हजुरहरूलाई सिकाइरहेका छौँ, जसले गर्दा तपाईहरुले आफ्नो वातावरण र अनुकूल जमिनको वातावरण र अनुकूल मिलेको खण्डमा हामीले बाँझोमा खेती गर्न सक्छौँ। कसरी खेती गर्दा धान उत्पादन हुन्छ, कसरी गर्दा धान उत्पादन हुँदैन, यस्ता कुराहरूमा पनि हामीले चर्चा गर्नेछौँ। र योभन्दा अगाडिको साल हामीले रिसर्च गरेका थियौँ, त्यो सफल भइसकेपछि अब हामीले केही खेतीहरू यसरी सुरु गरिसकेका छौँ। तर कुनै बेला हामीले यो चाहिँ खेती लगाउन नजानेर यो गरेको चाहिँ होइन र जसरी हामीले खन जोत गरेर खेती लगाउँछौँ त्यसरी पनि हामीले अत्याधिक फलाउन सक्छौँ। तर अब धेरै गाउँमा खेतहरू बाँझा रहन थाले, मान्छेले फाइदा नभएर खेती लगाउन छोडे। अब यस्ता बाँझा खेतहरूलाई कसरी सही सदुपयोग गरेर फेरि हामीले उब्जनी गर्न सक्छौँ भन्ने एउटा रिसर्चको रूपमा हामीले अगाडि बढाएर यो खेती प्रणालीलाई सुरु गरेका छौँ। र यो धेरै कम खर्चमा कम समयमा सस्तो तरिकाले हामीले विभिन्न खेतीहरू उत्पादन गर्न सक्छौँ। तर खेतमा मल चाहिँ कुनै प्रविधिबाट पनि हामीले राखेको हुनुपर्छ। यिनै विषयहरूमा आज हामीले चर्चा गर्नेछौँ र सरलभन्दा सरल तरिकाले हामीले खेती लगाउनेछौँ। यसरी खेती लगाउँदै हुनुहुन्छ भने तपाईको जमिनमा झार भयो भने अत्यन्तै राम्रो। तपाईले सुरुमै जब वर्षा सुरु हुन्छ चैतबाट नै तपाईले आफ्नो खेतमा गोबर मल विभिन्न किसिमका मलहरू हाल्न सक्नुहुन्छ। र यो ग्लाइसेट 41% SL भन्ने यो रामबाण हो र यसले बिस्तारै झार मार्छ र जरेदेखि मार्छ र जमिनलाई क्लियर बनाउँछ। अब खेतीको लागि झार नै मित्र हो र झार नै शत्रु हो। झार आयो भनेदेखि तपाईको खेती राम्रो हुँदैन र गोडमेल गर्नको लागि झारलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीले जोतखन गर्ने गर्दछौँ। तसर्थ तपाईहरुले हेर्न सक्नुहुन्छ त्यसको काम चाहिँ हामीले अहिले झार मारेर गर्दैछौँ। अब झार अलिकति ठुलो छ अग्लो छ भने हामीले धानलाई राम्रोसँग भिजाएर टुसाएर झार मारेको भोलिपल्ट हामीले छर्दियौँ भने हामीले यसरी डोबिराख्नु पर्दैन। तर हामीले सही समयमा सही र उपयुक्त समयमा उमार्न सकेनौँ, ढिला भयो भने फेरि हाम्रो धान फल्दैन। तसर्थ हामीले धान वैशाखको अन्तिममा जेठको पहिलो हप्ताभित्रमा पहाडी क्षेत्रमा चाहिँ डोबिसकेको हुनुपर्छ। अलिकति गर्मी क्षेत्रमा हामीले असार महिनाभित्रसम्ममा धान छर्न अथवा डोब्न सक्छौँ, त्यसरी उत्पादन हुन्छ। र मैले अहिले यहाँको वरिपरिको सबै घाँसहरूलाई मारेर यसलाई नियन्त्रण गरेर काम अगाडि बढाइराखेको छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ जुन अघि मैले देखाएको विषादी छ त्यसलाई हजुरहरूले एक ट्याङ्कीमा 100 ml 75देखि 100 ml प्रयोग गर्न सक्नुहुन्छ र त्यसमा स्टिकर थोरै मिसाइदिनु भयो भने राम्रोसँग त्यो मर्छ। पानी आउने समय नपारेर हाल्नुपर्ने हुन्छ, पानी आयो भने काम गर्दैन। यसरी हामीले झारलाई नियन्त्रण गर्न सक्छौँ। झार पूर्ण रूपमा मरेपछि लगभग 1-1.5 महिना जति आउँदैन र त्यही बिचमा हामीले आफ्ना विभिन्न खेतीहरू उमारेर अगाडि बढाइसक्नुपर्ने हुन्छ। जसरी हुन्छ त्यसलाई हामीले बढाउनु पर्ने हुन्छ र धेरै हामीले सर एकचोटि हल्का भिज्ने तरिकाले हालिदिए हुन्छ, धेरै चाहिँ हामीले खर्च गरिराख्नु पनि यो पर्दैन। यसरी अहिले हामीले हालेका छौँ। तर यो प्रयोग गर्दाखेरि अब यो अलिकति अहिले हावा चलेको छैन, माथि उड्दैन। मास्कहरू, बुटहरू, पन्जाहरू सबै कुराहरू हामीले कुनै पनि भिटामिन, विषादी, हरेक कुराहरू जे पनि हामीले राख्दाखेरि प्रयोग चाहिँ गर्नुपर्छ। मैले मास्क हाल्न बिर्सेछु आज, तसर्थ बिस्तारै स्लो मोसनमा अलिकति हावाको दिशा हेरेर मैले प्रयोग गरिरहेको छु। र कुनै पनि यस्ता चिजहरू शरीरमा पार्नु राम्रो होइन। र यदि हजुरहरूले कुनै खेतीभित्र लगाइराखेको ठाउँमा झार मार्छु भनेर यो हाल्नुभयो भने तपाईँहरूको खेतीको उत्पादन हुँदै हुँदैन, खेती फल्दैन। किन भन्दाखेरि तपाईँको यो खेतीभित्रको झार मार्ने अर्कै हुन्छ, प्याराक्विट भन्ने छिटो मार्ने खालको हुन्छ, त्यसले कन्ट्याक्ट हो, त्यो जहाँ पऱ्यो त्यहीँ मात्रै मर्छ। यो सिस्टमिक हो, यसले बिस्तारै थोरै बाफ परे पनि त्यो खेतीलाई चाहिँ राम्रो हुन दिँदैन। तसर्थ यो एकदम बाँझोमा खाली ठाउँमा मात्रै यसलाई प्रयोग गर्नुपर्छ। यसलाई चाहिँ खेतीभित्रको झार मार्छु भनेर तपाईँले प्रयोग गर्नुभयो भने खेती लगाइराखेको खेती राम्रो हुँदैन। तर फेरि यसले बिस्तारै झार मार्छ र 15-20 दिनसम्म यसले तपाईँको त्यो झारलाई मार्ने हुँदाखेरि यसमा चाहिँ जुन अब हामीले कसरी बुझ्नुपर्छ भने उम्रिने र उम्रिने अब डोबेर उम्रिनलाई यसले फरक पार्दैन, तर उम्रिसकेकोलाई यसले खेतीभित्र हाल्दैछौँ भने धेरै फरक पार्छ। तसर्थ यो एकदमै बाँझोमा हाल्ने कुरा हो, यसलाई हजुरहरूले बुझ्नुपर्ने हुन्छ। र अब तपाईँहरूले देख्न सक्नुहुन्छ अब थुप्रै धानको बिउहरू पनि हामीले यसरी यिनी ब्याडहरूमा राख्थ्यौँ भने अहिले यो सालबाट हामीले हाम्रो खेत र अन्य हामी एक दुईजना साथीको खेतमा हामीले राखेका छैनौँ, यही प्रविधिबाट हामीले काम गरिरहेका छौँ। अब मैले यसमा धान छर्ने थिएँ, तर यो झार चाहिँ सानो छ। झार सानो हुन साथ तपाईँको धानको चाहिँ माथि देखिन्छ, कोही कमिलाले बोक्छ, कोही चराले खान्छ र कोही बाँदरले खान्छ। तसर्थ यो उमार्न सकिँदैन। धान उमार्नको लागि हामीले कमसेकम एक भित्ता 4 उमल, एक भित्ता अग्लो चाहिँ झार हुनैपर्छ। त्योभन्दा तल झार भयो भने चराले बाँदरले भेट्टाउँछ। त्यस्तो अवस्था भयो भने तपाईँले सुक्खा धान चाहिँ छर्नु हुँदैन। पानी आइरहेको छ भने चाहिँ उम्रिन सक्छ, नत्र भने तपाईँले 4-5 दिनसम्म पुरै घरमै पानीमा भिजाएर त्यसलाई टुसाएर त्यो ट्याक्क टुसो निक्लिने भएपछि त्यस्तो किसिमको लहरा हामीले छरियो पानी आएको बेलामा झारभित्र भने त्यति बेला यसरी डोबिराख्नु पर्दैन। त्यसरी नै हामीले पोहोर साल झार भएको ठाउँमा सबै उमारेकै थियौँ। तर त्यो गर्दाखेरि के भइदियो त भन्दा यो झार अझै बढ्नको लागि हामीलाई 15 दिन जति लाग्छ। 15 दिन हामीले कुर्दाखेरि पछि धान पसाउने बेलामा समस्या भयो, धान कोही फुल्ने भयो, पराल त राम्रै भएको थियो तर धानले पुरै मल लिन पाएन र ठ्याक्क तन्किने बेलामा पहाडी क्षेत्रमा चिसो वातावरण भएको हुँदा धान त्यति राम्रो हुन पाएन। तसर्थ यो हामीले ठ्याक्क अहिले सही समयमा पोहोरको रिसर्च अनुसार सही समयमा हामीले धानलाई यसरी डोबिदिइसकेपछि चराले बाँदरले माटोले खान सक्दैन, ठ्याक ठ्याक उम्रिन्छ। तर केही समय त अब बढी लाग्छ, तपाईँको 1 घन्टामा हामीले चाहिँ विषादी प्रयोग गरेर 1 घन्टा र 10-15 मिनट आधी घन्टामा हामीले छरेर हिँड्थ्यौँ भने अब तपाईँको यसरी चाहिँ अब एक दुईवटा खेताला चाहिँ बढ्ने गर्दछन्। तर समग्रमा हेर्दाखेरि हामीले 12-13 हजार एक हलको खेत रोप्न लाग्छ भने यसरी काम गर्दा हामीले 5,000मा हामीले सबै कामहरू भ्याउन सक्छौँ। यदि आफैले गरियो भने 4-5 हजारमा हामीले एक हलको मेलो रोप्न सक्छौँ। र धान पनि सही समयमा रोपियो, आलीहरू पानीहरू सबै कुरा मिलाइयो, मलहरू हालिएको छ भने उत्तिकै धान उत्पादन हुन्छ। यसमा तपाईँहरू र कति पनि सन्देह गर्नु पर्दैन। तर अब हामीलाई फाइदा केले हुन्छ त भन्दा मासभट्टले फाइदा हुन्छ। यदि एकदमै सुख चाहिँ चाहनुहुन्छ भने झार अलिकति ठुलो छ भने मास छरिदिँदाखेरि पनि बाँदरले त्यति नखाने समस्या आउँदैन र भट्ट पनि धेरै सजिलो हुन्छ, भट्टलाई डोब्नु पर्ने हुन्छ। हामी एक हल्कोमा भट्ट डोबिरहेका छौँ। र कोदो धेरै सजिलो, तपाईँको यस्तो खाली ठाउँमा पानी काट्न सक्नुहुन्छ भने कोदोलाई चाहिँ थोरै बिउले पनि पुग्ने र यसरी डोबिराख्न नपर्ने, झार मारेर तपाईँले बाँझोमा छरिदिनु भयो भने कोदोलाई धेरै सजिलो हुन्छ। बराबर छर्न सक्नु पर्यो, कोदो चाहिँ धेरै सजिलो हुन्छ। सकभर यसरी खेती लगाउँदाखेरि हामीले सिलेक्टिभ हर्बिसाइडहरू जो खेतीको पाइन्छ त्यही खेती हामीले प्रयोग गर्न सक्यौँ भने पछि गोडमेलमा पनि हामीलाई समस्या आउँदैन र हामीले सजिलैसँग खेती उत्पादन गर्न सक्छौँ। र फेरि अर्को वर्षको लागि हामीले विभिन्न किसिमका झारका बिउहरू बीजहरू लगेर त्यहाँ बारीमा छरिदिन पनि सक्छौँ। अलिअलि मलहरू हालिदिएपछि स्वतः नै झार उम्रेर बढ्छ। हामीले झारलाई राम्रोसँग बढाएर कुहायौँ भने त्यो हरियो मलको रूपमा पनि त्यसले काम गर्छ र खेती राम्रो हुन्छ। यो पद्धति र यो तरिका, यो सिद्धान्त हामीले किन चाहिँ निकाल्न खोज्यौँ भने अब जमिनहरू बाँझा राख्न नपरोस् र कृषकले 5 देखि 10 हजार लगानी गर्दा 50,000 सम्म आम्दानी गरोस् भन्ने उद्देश्यले हामीले यो नयाँ टेक्निक र नयाँ उपायहरूलाई हामीले अपनाउँदै रिसर्चको रूपमा अगाडि बढिरहेका छौँ। र केही हाम्रा धेरै अधिकांश सफल भएका छन्, कोही हाम्रा चाहिँ असफल पनि भएका छन्। त्यस कारणले गर्दाखेरि अब हामीले एकदम सरल तरिकाले खेती गर्न सकिन्छ। जस्तो मकै हामीले डाइरेक्ट बाँझोमा डुबेर पनि फलाएका थियौँ, एकदमै राम्रो दुई दुईवटा गुवाहरू हालेको थियो, उत्पादन भएको थियो, एकपटक पनि खन्न परेन। त्यही जमिनमा हामीले भट्टमास लगाएका पनि छौँ। तपाईँहरूले योभन्दा अगाडिका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। यति तपाईँहरूले बुझ्नु पर्यो कि आफ्नो जमिनमा मल छ कि छैन। एकपटक मल छैन भने मजासँग चाहिँ मल हालेर जोत्न सकिन्छ पहिलो पटकमा। त्यसपछि झारसार आएपछि झार मारेर हामीले डोब्न सकिन्छ। र तपाईँले गोरु, ट्र्याक्टर, केही नभएको खण्डमा पनि खेती लाउने यो सिस्टम हामीले चाहिँ अगाडि बढाउँदैछौँ। किनभने सबै ठाउँमा ती कुराहरू पर्याप्त मात्रामा नभएको हुँदा बाँझो छोड्नुपर्ने अवस्था र गाईबस्तु नभएको हुँदा पनि घाँसहरू पनि नखाने अवस्था र बिस्तारै जमिन बिग्रेर भत्केर जङ्गल भएर रुख बिरुवाहरू झाडीहरू उम्रेर फेरि त्यसलाई पछि जमिन बनाउनको लागि लाखौँ रुपियाँ खर्च हुने समस्या आइरहेको हुँदा अब यिनै झाडीहरूलाई चाहिँ यिनै चाहिँ विभिन्न किसिमका तरिकाहरू लगाएर यो खेतीहरू भइराखोस् भन्ने उद्देश्यले र इन्कम पनि होस् र समय पनि बचत होस् र मानिसको खर्च पनि कम होस्, राम्रो उत्पादन होस् भन्ने उद्देश्यले हामीले काम गरिरहेका छौँ। र विषादी प्रयोग गर्दाखेरि कुनै बेला हामीले रासायनिक मल र विषादीहरू प्रयोग गर्दा कस्तो किसिमको प्रयोग गर्दैछौँ, त्यसले वास्तवमा स्वास्थ्यलाई हानि गर्छ कि गर्दैन, माटोलाई हानि गर्छ कि गर्दैन, कसरी काम गरिरहेको छ, त्यस्ता कुराहरू पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। र मैले लगभग धेरै वर्ष अध्ययन गरिसकेपछि यसको रिजल्टहरू, माटोको चाहिँ परिणामहरू सबै हेर्दाखेरि यो तपाईँहरूले निक्लो माटोमा प्रयोग गर्दाखेरि केही त्यसको अंश त्यसमा रहन सक्छ, पछि त्यो न्युट्रलाइज हुन्छ, त्यसले सकिन्छ। तर झार मारेकै खण्डमा माटो चाहिँ कति पनि बिग्रिँदैन, त्यो बुझ्नुपर्छ। र मान्छेले के बुझ्छन् भन्दाखेरि झार मार्दा जब खेतीको र खेतीमा बाफ जान्छ त्यसले गर्दाखेरि त्यो सेलेक्टिभ होइन र त्यो झार मार्दै मार्ने हो भने त्यसले त्यसको वृद्धि विकास र फललाई एकदमै कन्ट्रोल गर्छ, फल्न दिँदैन। तसर्थ मान्छेले बुझिरहेका हुन्छन् कि माटो नै बिग्रियो भनेर बुझेका हुन्छन्, त्यो चाहिँ होइन। र हामीले जमिनमा डाइरेक्ट हाल्ने धुलो हाल्ने त्यस्तोले धेरै असर चाहिँ पार्छ, युरियाले पनि धेरै असर पार्छ, डिएपी मात्रै हाल्यो भने पनि धेरै असर पार्छ, माटो जम्छ। तर हामीले यो झारहरूलाई बढाएर झार माथिबाट माऱ्यौँ भने फेरि माटो चाहिँ धेरै मैलो हुन्छ, गड्यौलाहरू उत्पादन हुन्छन्, त्यो झार मात्र मर्ने हो तर माटो चाहिँ केही पनि फरक पार्दैन। त्यो हामीले रिसर्च गरिसकेपछि यो कुरा हजुरहरूलाई हामीले भनिरहेका छौँ। अब यहाँ हजुरहरूलाई जिज्ञासा हुनसक्छ धान कसरी डोबिएको छ भन्न। मैले लगभग चार पाँचवटा, चार पाँचवटा, चार पाँचवटा जति मैले चाहिँ यसमा खसालिराखेको छु। कोही सम्म छ सातवटा पनि खसेको हुन्छ र मैले एक भित्ता चार उमल, एक भित्ता चार उमलको दूरीमा लगातार डोबिरहेको छु। र हामीले बाँकी रहेको चाहिँ भोलि रोप्छौँ। आज मैले केही समय यो आफूले चाहिँ अलिकति समय बचत गरेर काम गरिरहेको छु र यसलाई रिसर्च गरिरहेको छु, कति समय लाग्छ, के लाग्छ, आफैले काम गरिसकेपछि त्यसलाई ठ्याक्क थाहा हुन्छ र कति लगानी लाग्छ भन्ने कुराहरू पनि हुन्छन्। यसरी यो डुब्नुको कारण के हो त भन्दाखेरि झार ठुलो नहुनु र हामीले धान भिजाएर ल्याएका पनि छैनौँ र त्यसपछि ठ्याक्क सही समयमा उमार्न सकियो भने यो वैशाखको अन्तिम जेठको पहिलो हप्ताभित्र नै हामीले धानहरू पहाडी क्षेत्रमा डुबिसकियो भने 100मा 100% फल्छ। तसर्थ हामीले यही कुरा को लागि पनि यो भिडियो हामीले तयार गरेका छौँ। र यसरी जहाँ तपाईँको खनजोत सबै कुराहरू हाते ट्र्याक्टरदेखि लिएर गोरु ठुलो ट्र्याक्टरहरू सबै सुविधाहरू छ भने एकदमै तपाईँले बिउ राखेर अनि मजासँग जोतखनी गरेर सर रोप्न सक्नुहुन्छ। त्यसरी गर्दाखेरि तपाईँलाई ढुक्क हुन्छ। यदि त्यस्तो पुगेन, अब जसै बाँझो छोड्न पर्ने अवस्था छ भने यो विधिबाट तपाईँहरूले खेतीहरू लगाउन सक्नुहुन्छ। त्यसरी लगाउँदाखेरि तपाईँहरूले केही न केही जमिनबाट उत्पादन लिन सक्नुहुन्छ। बिस्तारै तपाईँहरूले मेसो मिलाउन सक्नुभयो भने बराबर उत्पादनै लिन सक्नुहुन्छ। र यसरी हजुरहरूलाई अब आर्थिक स्थितिको कुराहरू गर्दाखेरि पनि धान हामीले जम्मा 250 रुपियाँ 300 रुपियाँ पाथी भन्दा पर्दैन र यसलाई उत्पादन गर्दाखेरि पनि अलिकति बढी मिहिनेत लाग्छ, अलि बढी बाक्लो डोब्नु पर्ने हुन्छ। यदि यसैमा तपाईँले भट्ट मास खेती गर्नुभयो भने भट्ट 800 रुपियाँ पाथी पर्छ, 700देखि 800 1000सम्म पर्छ त्यसको क्वालिटी हेरेर। र तपाईँको धान उत्पादन हुनेभन्दा लगभग डबलै उत्पादन हुन्छ। र त्यसपछि फेरि त्यसको भाउ मूल्य र लगाउन पनि सजिलो, पछि छाँट्न यताउता सबै गर्न सजिलो। जस्तो तपाईँको चाहिँ नि एक हलकोमा लगभग मिनिमम 50,000 जति इन्कम हुन्छ। बाँदर र चराले अरू जनावरले खाएन भने त्यति उत्पादन हुन्छ भने धान जम्मा 20-22 हजारको उत्पादन हुन्छ। तसर्थ हामी चाहिँ यस्तो पहाडी क्षेत्रहरूमा भटमासमै जान र अरू अझै सरल खेतीहरूमा जान मैले सल्लाह दिन्छु, किनकि धानलाई धेरै दुःख छ। आली भत्कियो भने पानी फेरि लगाउनु पर्ने हुन्छ, फेरि सबै कुरा मिलाउनु पर्ने हुन्छ भने भटमास जस्ता खेतीहरूलाई पानी काटेर छोडिदिए हुन्छ र एकपटक सर र बिचमा गोडिदिए हुन्छ अथवा तपाईँको सेलेक्टिभ पाइयो भने हालिदिए हुन्छ। धानको पनि सेलेक्टिभ पाइन्छ, तसर्थ मैले धान लगाएको। यसरी हामीले विचार पुगाएर काम गऱ्यौँ भने हामीलाई चाहिँ कसरी नाफा हुन्छ भन्ने तरिकाले पनि हामी जानुपर्छ। र कुनै जुन खेतमा पानी कटाउन मिल्दैन, पानी पानी हुन्छ, भटमास कुन्छ पानी बढी भयो भने त्यस्तो ठाउँमा चाहिँ हामीले धानै लगाउनु पर्ने हुन्छ। अब यो खासै गाह्रो चाहिँ प्रविधि होइन, तर केही बेर हामीले एक दुई दिन सङ्घर्ष गरियो भने धेरै खेत हामीले यसरी लगाउन सकिन्छ। आजको तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो? जानकारी राम्रो लाग्यो भने सेयर गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूले हामीलाई सब्सक्राइब गरेर साथ दिइराख्नु भएको छ र साथमा जसले सब्सक्राइब गर्नुभएको छैन, एग्रो चिल्ड्रेन युट्युबले तपाईँहरूलाई कृषि सम्बन्धीका टेक्निकल कुराहरू साथै अरूले भन्दै नभन्ने कुराहरू पनि यहाँ हामीले भनिरहेका हुन्छौँ। र हाम्रो अभियान भनेको सबै नेपालीहरू कृषि गरेर धनी हुन् र आफ्नै देशमा आफ्नै पाखा पखेरामा यिनै जमिनहरूबाट कसैको गुलाम हुन नपरोस्, आफ्नै देशमा राम्रो इन्कम कमाइ गरेर आफ्नै परिवारहरूसँग सुख शैलले बस्न सकुन् र कुनै आर्थिक बाध्यताले गर्दाखेरि हरेक ठाउँमा गएर ज्यान फाल्न नपरोस् र सबै कुराहरू हामीले आफ्नै देशमा सिकेर गर्न सकियोस्, किनकि नेपाललाई प्रकृतिले सबै कुरा दिएको छ। यस्तो ठाउँमा हामी जन्मेर अरूको खाडीमा गएर हामी जीवन फाल्न नपरोस् भन्ने उद्देश्यले तपाईँहरूलाई हामीले यी ज्ञानहरू दिइरहेका छौँ। हस् हुन्छ, धन्यवाद। तपाईँहरूको समयको लागि पनि धन्यवाद। आजको एपिसोड यति नै गरौँ। Thank you so much.